त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्थायी कमिटिको बैठक सकेर बालकोटमा आफू निकट नेताहरूसँग छुट्टै छलफल गर्दै केपी शर्मा ओली। भट्टाभट माओवादी केन्द्रका शक्तिशाली नेता नेकपा एमालेमा प्रवेश, प्रचण्डले लाग्यो इतिहासकै ठूलो झड्का। संसदमा नाराबाजी गर्ने नेकपा एमालेका सांसदहरूलाई माधव कुमार नेपालले भने कस्ता सन्तान जन्माएछन् केपी ओलीले। सरकार र पार्टी दुवैतिरको घेराबन्दीमा प्रधानमन्त्री देउबा, के अब मन्त्रीमण्डल विस्तार होला त? एमसीसीको विरोध गर्नेलाई कारवाही नगर्न सर्वोच्च अदालतको ठाडो आदेश। मन्त्री परिषद विस्तार ढिलाइ, आफूले ल्याएको अध्यादेश गठबन्धनलाई गलपालो। नेपाली जनताले हामीलाई माओवादी होइन खाओवादी भन्न थाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। सत्ता गठबन्धन भत्किन नदिन नेताहरू केपी ओली प्रविधिबाट मुक्त हुनुपर्छ नारायण काजी श्रेष्ठ। माधव कुमार नेपाललाई छाडेर एमालेमै बसेका नेतामाथि ओलीको आक्रोश, हिजो मेरो सरकार ढाल्ने यिनै हुन्। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाले यति ठुलो कदम, गठबन्धन सरकार भत्किने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सम्बन्धमा टिप्पणी गरेकै आधारमा कसैलाई कारवाही नगर्न अन्तरिम आदेश जारी गरेको छ। हिजो सोमबार न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले एमसीसी बारे सकारात्मक, नकारात्मक वा समीक्षात्मक टिप्पणी गरेको आधारमा कसैलाई पनि कारवाही नगर्न आदेश दिएको हो। भदौ 18 मा एमसीसी बारे गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति खारेजी माग गरिएको मुद्दामा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। गृह मन्त्रालयले एक सूचना जारी गर्दै एमसीसीको विषयलाई लिएर नाराबाजी र जुलुस प्रदर्शन गर्ने, छिमेकी राष्ट्रका प्रधानमन्त्रीको पुतला दहन गर्ने जस्ता गतिविधिमा संलग्न हुनेलाई कारवाही गर्ने ठाडो चेतावनी दिएको थियो। जस विरुद्ध अधिवक्ता प्रवेश केसीले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी सरकारले विज्ञप्ति जारी गरेको उनको दावी थियो। उक्त रिटमाथि सुनाइ गर्दै गृहको निर्णयले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पारेको भन्दै उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले आफूहरूलाई खाओवादी भन्न थालेको बताएका छन्। हिजो सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले जनताले माओवादी नभई खाओवादी भन्न थालेको बताएका हुन्। हामीलाई माओवादी होइन, कोही कोहीले खाओवादी भन्छन्, अध्यक्ष प्रचण्डले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले जनयुद्ध र क्रान्तिकारी भन्ने कुरा लोगोमा सीमित भएको उल्लेख गरेका छन्। न्यायको लागि लड्ने योद्धा भनेर चिनिनु पर्नेमा माओवादी भन्ने नाम विज्ञापन जस्तो मात्रै भएको उनको भनाइ छ। दाहालले अहिलेकै जस्तो माओवादी मुलुकलाई आवश्यक नभएको बताएका छन्। मैले भन्ने गरेको छु, यही स्थिति रह्यो भने त यो पार्टी नभए पनि के भयो र उनले भने जनतालाई जालझेल ठगठाग गरेर पार्टी बनाउनु भन्दा त त्यस्तो पार्टी नहुनु बरु राम्रो हुन्छ। त्यस्तै अध्यक्ष प्रचण्डले एजेन्डा, क्रान्तिकारी विरासत र मुद्दाहरू माओवादीसँग मात्रै रहेको बताएका छन्। यो घमण्ड र अहंकारको कुरा नभएको उनको भनाइ छ। केपी ओलीले जनताको सार्वभौम प्रतिनिधि सभालाई निर्ममतापूर्वक विघटन गरेकै हो। अहिले पनि उनले भन्छन्, पार्टीभित्र मलाई काम गर्न दिएनन्, झगडा गरे, त्यसो भएर विघटन गरेको। पार्टीभित्रको झगडाले जनताको प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भने मनपरी आफू गर्ने, पार्टीभित्र बहुमत अर्कोतिर भएपछि उनले छोड्न पर्दैनथ्यो। ओलीले अहिले नैतिकताको कुरा गर्दै हिँडेको पनि बताएका छन्। अहिले उनले नैतिकताको कुरा गर्ने, मलाई त यति जलन भएको छ नि, त्यस्ता मान्छे पाखण्डी, डब्बल डिलर, ठगहरू चाहिँ अझै मान्छेलाई ताली पिटाउँदै हिँडिरहेको देखिरहेको छु। यो ताली पिट्ने देखेर पनि म हैरान पर्छु, छक्क पर्छु। उनले जनताको साथ लिन आफूहरू अगाडि बढेको बताएका छन्। गठबन्धन पनि बनायो, हामीले जित्यौँ। उनले भने तपाईँ हामी एक भएपछि कसैका बाउको केही लाग्दैन। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले पाँच दलीय गठबन्धन भत्किन नदिन केपी ओली प्रवृत्तिबाट मुक्त हुनुपर्ने बताएका छन्। धनुषाको शहीद नगर नगरपालिकाको डुमरिया चोकमा नेकपा माओवादी केन्द्रद्वारा सोमबार आयोजित शहीद सूर्यनाथ राथ नाय यादवको 36औं स्मृति दिवसलाई सम्बोधन गर्दै नेता श्रेष्ठले भनेका छन्, हामीले प्रतिगमनलाई असफल पारेका छौँ। त्यो केपी ओली प्रवृत्तिबाट गठबन्धनका पाँचै दलका नेताहरू स्वयं मुक्त हुनुपर्छ। उनले गठबन्धनमा आबद्ध दलले कुनै पनि जनविरोधी, लोकतन्त्र र संविधान विरोधी काम गर्न नहुने सुझाव दिएका छन्। उनले भने राष्ट्रहितलाई कमजोर पार्ने कुनै पनि हामीले काम गर्नु हुँदैन। शहीद सूर्यनाथ यादवले क्रान्तिको बाटो नरोकिदिएको भए राजतन्त्रको अन्त्य हुने थिएन र देशमा लोकतान्त्रिक गणतन्त्र आउने थिएन। श्रेष्ठले भने सूर्यनाथ जस्ता हजारौं शहीदहरूको बाटोमा अगाडि बढे अवश्य प्राप्त उपलब्धि संस्थागत हुन्छ र बाँकी अधिकार प्राप्त गर्न सकिन्छ, श्रेष्ठको भनाइ छ। विवादित बनेको एमसीसी विषयमा नेता श्रेष्ठले परिमार्जन बिना पारित गर्न नसकिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा समस्याको चाङमुनि फसिसकेका छन्। सत्ता गठबन्धनभित्र सहमति नहुँदा मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अर्कोतिर नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकदै गर्दा उनलाई आफू निकट नेताहरूले छोड्दै गएका छन्। असोज 2 गतेको एउटा सार्वजनिक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असोज 4 गतेपछि सरकार विस्तार हुने दावी गरेका थिए। हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको भन्दै दाहालले 4 गतेपछि सरकार विस्तार हुनेमा कुनै शङ्का नभएको ठोकुवा गरेका थिए। सत्ता गठबन्धनको प्रमुख दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भनाइलाई अर्को दल जनता समाजवादी पार्टीले चुनौती दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीमण्डल विस्तार नहुने भन्दै दाहाललाई चुनौती दिएका हुन्। सरकारमा कसलाई पठाउने भन्ने विवादका कारण जसपाका अध्यक्ष यादव अध्यादेश खारेजीको पर्खाइमा बसेका हुन्। मन्त्री बन्न नपाएका सांसदहरूले पार्टी फुटाइदिन सक्ने भएकाले उनले पहिला उक्त अध्यादेश खारेज गर्न माग गर्दै आइरहेका छन्। प्रधानमन्त्रीमा देउवालाई मतदान गरेका दलहरूबीच नै विमति हुँदा मन्त्रीमण्डल विस्तार अहिलेसम्म रोकिएको छ। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी निर्माण गरेका माधव कुमार नेपालले पनि मन्त्रीमण्डल विस्तार छिट्टै हुने बताउँदै आएका छन्। स्वयं प्रधानमन्त्री देउवाले पनि छिट्टै मन्त्री परिषदले पूर्णता पाउने बताउँदै हिँडेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि मन्त्री परिषदले पूर्णता कहिले पाउँछ भन्ने सञ्चारकर्मीले सोधेको प्रश्नमा देउवाले छोटो जवाब दिँदै छिट्टै हुन्छ भनेका थिए। प्रधानमन्त्रीको शपथ लिएको 69 दिन नागिसक्दासम्म पनि मन्त्रीमण्डल विस्तार नहुँदा देउवाले भनेको छिट्टै कहिले हो भनेर यसै भन्न सकिने अवस्था पनि छैन। मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचित बनेको देउवालाई आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि चौतर्फी रूपमा दबाव बढेको छ। भदौ 18 गतेदेखि वडा अधिवेशनको थालनी गरेको नेपाली काङ्ग्रेसले विवादै विवादका बीच अहिलेसम्म 57 जिल्लाको मात्र अधिवेशन सम्पन्न गरेको छ। 13 जिल्लाको क्रियाशील सदस्यता विवाद नै समाधान हुन सकेको छैन। पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला संयोजक रहेको कार्यदलले अहिले विवाद समाधानको प्रयास थालिसकेको छ। महाधिवेशनको मिति नजिकै गर्दा उनलाई सभापतिमा चुनौती दिनेहरूका कारण दबावमा त छन् नै। विगतमा देउवा निकट रहेर गुटगत राजनीति गर्दै आएका विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ लगायतले साथ छाड्ने देखिएको छ। प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसकेकाले देउवा थप दबावमा परेका छन्। एनपी साउद लगायतका अन्य केही नेताहरू पनि देउवासँग रुष्ट बनेको बुझिएको छ, जसले गर्दा पछिल्लो समय देउवा सरकार र पार्टी दुवैतिरबाट दबावमा परेका छन्। त्यसैगरी पार्टी विभाजनमा माधव नेपाललाई साथ नदिई एमालेमै रहेका उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र उपमहासचिव घनश्याम भूषाल लगायत 10 नेताले राजनीतिक विधान र साङ्गठनिक प्रतिवेदनमाथि असन्तुष्ट राखेका छन्। प्रतिवेदन सम्बन्धी प्रस्ताव 10 बुँदे सहमतिको मर्म विपरीत भएको उनीहरूले उल्लेख गरेका छन्।
अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमाथि उनीहरूको फरक धारणा आएको हो। महासचिव ईश्वर पोखरेलको सङ्गठनात्मक प्रस्ताव र सङ्गठन विभागको विधान संशोधनमाथि पनि उनीहरूको फरक धारणा रहेको छ। अध्यक्ष ओलीले उनीहरूको सुझावलाई समेटेर केन्द्रीय र त्यसपछि स्थायी कमिटिको बैठकमा छलफल गरिने बताएका छन्। सोमबार सकिएको स्थायी कमिटी बैठकले फरक धारणा आएका सुझावलाई असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा छलफल गर्ने निर्णय गरेको छ। एमालेको पहिलो विधान महाधिवेशन असोज 15 र 17 गते हुने भएको छ।